होला। तपाईहरुले अगाडि नै पैसा पे नगर्नु होला हैन, हो हल्ला गर्ने, जाँड रक्सी खाने अनि साथी साथी तपाईहरु नहिँड्नु होला, किनभने So hello everyone, welcome back to my new video। अनि आशा छ तपाईहरु चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आज पनि आफ्टर लङ टाइम पछि चाहिँ भिडियो बनाइरहेको छु। अनि अब त्यही त हो नि, यहाँनिर हैन कामको व्यस्तता अनि साथै अब त्यही हो, अब काममा सधैँभरि काममा बिजी हुन्छ अनि अब छुट्टीमा पनि धेरै छुट्टी भइराख्दैन, कहिले काहीँ हुन्छ कहिले हुन्न हैन। त्यही भएर पनि भिडियोहरू बनाउन पाएको छैन अनि त्यही टेक्निकल प्रब्लमहरूले गर्दा पनि भिडियोहरू चाहिँ अलिक धेरै ग्याप भइराखेको छ। धेरै लामो समयपछि भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ अब तपाईहरुले के को लागि भनेर टाइटल र थम्बनेल हेरेर पनि तपाईहरुले चाहिँ थाहा पाइसक्नुभयो होला। तपाईहरुलाई केही जानकारीमूलक हुन्छ कि भनेर, तपाईहरुलाई इन्फर्मेटिभ होस् भनेर चाहिँ यो भिडियो बनाइराखेको छु। अब चाहिँ भिडियो धेरै नबोलिकन भिडियो सुरु गरौँ है त। म चाहिँ मलेसियामा भएको हुनाले मलेसियासँग सम्बन्धित रिलेटेड भिडियोहरू चाहिँ बनाइराखेको हुन्छु, तपाईहरुलाई केही जानकारीमूलक होस्, इन्फर्मेटिभ होस् भनेर चाहिँ बनाइराखेको हुन्छु। अनि तपाईहरुलाई चाहिँ अब त्यो हो भने जति पनि मलेसियामा बसिराख्नु भएको छ, जो चाहिँ अवैधानिक रूपमा बसिराख्नु भएको छ, तपाईहरुको लागि चाहिँ एकदमै धेरै खुसिको खबर छ। जुन यो चाहिँ अब घर फिर्ती कार्यक्रम अभियान हैन, घर फिर्ती अभियान चाहिँ सुरु भएको लगभग 2 महिना 3 महिना भइसक्यो होला सायद। मलाई लाग्छ मे 19 तारिकदेखि चाहिँ सुरु भएको, अर्को वर्ष 2026 30 अफ अप्रिलसम्म चाहिँ लागू हुनेछ। र यस समयभित्र चाहिँ तपाईँहरू कसरी चाहिँ घर जाने, के गर्ने भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन। त्यसको बारेमा चाहिँ मलाई ज्ञान भएसम्म, मलाई जानकारी भएसम्म, मलाई जति थाहा भए अनुसार चाहिँ तपाईँहरूलाई मैले चाहिँ त्यो इन्फर्मेटिभ होस् भनेर चाहिँ तपाईँहरूलाई भन्ने छु हैन। तपाईँहरू चाहिँ यदि घर चाहिँ जान चाहनुहुन्छ भने तपाईँ आफै प्रोसेस गर्नुहुन्छ या तपाईँहरू चाहिँ कुनै एजेन्टलाई पक्रेर एजेन्ट मार्फत चाहिँ तपाईँहरू जान चाहनुहुन्छ, त्यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ। यदि तपाईँ आफै जानुहुन्छ भने चाहिँ, तपाईँ आफैले प्रोसेस गर्नुहुन्छ भने चाहिँ यदि तपाईँहरूसँग पासपोर्ट छ भने एकदमै सजिलो हुन्छ हैन। पासपोर्ट छैन भने चाहिँ तपाईँहरूले मलेसिया एम्बेसी, नेपाल एम्बेसी, मलेसियामा रहेको नेपाल एम्बेसी गएर चाहिँ तपाईँहरूले ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ सबभन्दा पहिले। त्यसपछि तपाईँहरूले टिकट लिएर, टिकट काटेर, अनि अहिले चाहिँ अब पहिलाको जस्तो अपोइन्टमेन्ट सिस्टम छैन नि त, अपोइन्टमेन्ट लिएर एम्बेसी जाने त्यो सिस्टम छैन। अहिले चाहिँ तपाईँहरूले टिकट लिइसकेपछि यदि तपाईँहरूसँग पासपोर्ट छ भने टिकट लिएर पासपोर्ट लिएर तपाईँहरू चाहिँ इमिग्रेसन नजिकै रहेको मलेसिया इमिग्रेसनमा गएर चाहिँ तपाईँहरूले फाइन भरेर चाहिँ, फाइन भरिसकेपछि त्यहाँ गएर चाहिँ तपाईँ बिहानै लाइन लाग्नुपर्ने हुन्छ, किनभने इमिग्रेसन भनेको एकदमै धेरै मान्छे धेरै हुन्छ। सो तपाईँहरू चाहिँ बिहानै गएर तपाईँहरू चाहिँ त्यहाँ क्यु लाइन बसेर चाहिँ तपाईँहरूले त्यो फाइन भर्नुपर्ने हुन्छ। फाइन कसरी भर्ने भन्दाखेरि तपाईँहरूले क्यास एक्सेप्ट हुँदैन, तपाईँहरूसँग ई वालेट, टच एन्ड गोहरू केही छ भने तपाईँहरूले ई वालेटदेखि युज गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ ब्याङ्क कार्डदेखि पेमेन्ट गर्नुपर्ने हुन्छ है त। त्यहाँ चाहिँ क्यास एक्सेप्ट हुँदैन। यो अवधि चाहिँ, यो अवसर चाहिँ तपाईँ यदि अवैधानिक रूपमा बसिराख्नु भएको छ लामो समयदेखि भने यो अपर्च्युनिटी चाहिँ, यो अवसर चाहिँ तपाईँहरूले नगुमाउनु होला, नगुमाउनु भन्न चाहन्छु, किनभने एकदमै सजिलो छ अनि फाइन पनि एकदमै थोरै छ। 520, सरी, 520 रुपियाँ, 520 रिङ्गेट तिरेर चाहिँ तपाईँहरू डाइरेक्ट घर जान सक्नुहुन्छ। सो यो अपर्च्युनिटी नगुमाउनु होला। अनि यदि तपाईँहरू चाहिँ अब अवैधानिक रूपमा बसिराख्नु भएको छ भने चाहिँ तपाईँहरू बस्ने वरिपरि पनि तपाईँहरू चाहिँ कसैलाई पनि हैन डिस्टर्ब नगरिकन चाहिँ बस्नु होला। तपाईँको अब छरछिमेक हुन्छ हैन, हो हल्ला गर्ने, जाँड रक्सी खाने अनि साथीभाइसँग डुल्ने खाने जताततै तपाईँहरू नहिँड्नु होला, किनभने यदि तपाईँहरूले चाहिँ यहाँनिर छरछिमेकलाई डिस्टर्ब गर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ गाह्रो पर्न सक्छ कि एकैछिनमा तपाईँहरूलाई काराप ज्याप पार्छ, तपाईँहरूलाई चाहिँ लान सक्छ मामा घर हैन। सो तपाईँहरू चाहिँ यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने त्यस्तो बानी चाहिँ छोड्नु होला हैन। तपाईँहरू चाहिँ एउटा डिसिप्लिन भएर चाहिँ बस्नुपर्ने हुन्छ। कसैलाई चाहिँ तपाईँले डिस्टर्ब गर्नु पाउनुहुन्न, डिस्टर्ब गर्नुहुन्न। यदि त्यसो गर्नुभयो भने चाहिँ तपाईँ केही मात्रामा चाहिँ तपाईँ सेफ हुनुहुन्छ। सो त्यही नै भन्न चाहन्छु। अनि लास्टमा के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ टाइम धेरै छ नि त, अब यो महिना अझै 5-6 महिना छ, यो वर्ष नै यो 25मै 5-6 महिना छ, अनि अर्को महिना अर्को साल पनि 4 महिना जति छ। सो तपाईँहरू चाहिँ यत्रो लामो समय छ, म चाहिँ लास्टमा जान्छु, लास्टसम्म बसेर लास्टमा चाहिँ निस्किन्छु भनेर सोचिराख्नु भएको छ भने चाहिँ त्यो गलत सोचाइ चाहिँ नराख्नु होला। अब त्यो त्यही अवधिसम्म रहन्छ रहँदैन अथवा त्यो अगाडि नै बन्द हुन्छ, त्यो कुनै टुङ्गो हुँदैन। त्यही भएर चाहिँ तपाईँहरू समयमै आफ्नो ख्याल गरेर सबै कुरा बुझेर चाहिँ तपाईँहरू जानुहोला। अनि तपाईँहरू चाहिँ कुनै पनि एजेन्ट मार्फत जाँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ धेरै विचार गर्नुहोला। तपाईँहरूले अगाडि नै पैसा पे नगर्नुहोला। सबै उही खालको हुँदैनन्, सबै चोर फटा पनि हुँदैनन्, सबै दलाली पनि हुँदैनन्। तर अब तपाईँहरूले कसलाई विश्वास गर्दा हुन्छ कसलाई गर्दा हुँदैन भनेर तपाईँहरूले चाहिँ त्यो आफैले विचार गर्नुहोला। र तपाईँहरू चाहिँ यसरी गर्दै हुनुहुन्छ भने अगाडि नै पैसा चाहिँ नतिर्नु होला है त। सो त्यही नै भन्न चाहन्छु। So thank you so much for watching and see you on next vlog. यदि यो च्यानललाई चाहिँ तपाईँहरूले यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। So thank you so much for watching है त।